यो अवेरनेस भनेको छ, सचेत भएर। अब यसलाई हाम्रो यहाँ चाहिँ मुख्य चासो त डकुमेन्ट्रीमा कसरी डकुमेन्ट गर्ने भन्ने कुरा पनि हो होइन। त्यसलाई दृष्टिगत गर्दाखेरि एउटा मेरो लेख यो भूमि सम्बन्धी नै हो, अस्तिको 12 तारिकमा पढ्नुभयो कि भएन? यो नयाँ पत्रिका अहिले त्यो इन्टरनेटमा पनि छ, अहिले त्यो लाइभै हो त्यसको। त्यसमा के छ भने फेसबुकमा सेयर 9960 पुगेछ, अनि ट्विटमा 520, सेयरमा 31, अनि 5, अनि इमेलमा 9। तर योभन्दा अगाडिको लेखहरू नयाँ पत्रिकाकोमा जम्मा 22 सेयर छ। 22 सेयर हुनेहरूको चाहिँ भयङ्करसँग राखेको हुन्छ, हाम्रो कुराहरू चाहिँ हतपति। तर यसमा एउटा राम्रो के भने उहाँहरू आफैले मागेको हुनाले फेरि मैले नमागिकन दिँदैन, किनभने त्यसो भएपछि त्यो म मेरो कुरा माथि हुन्छ, म आफैले दिएँ भने म तल पर्छु कि उसले छापिदिँदैन, काटिदिन्छ। यसमा चाहिँ अक्षर सक्षर काट्न पाइँदैन, तैपनि टाउको त भुत्ल्याइदिएछ कि। बाहुन प्रवृत्ति भनेको नेपालमा बाहुनवाद गरेछ। यो लेखिसकेपछि यति धेरै यो अहिले 2-3 दिनमै त्यो एकदम विस्तारित भएको छ। यहाँ तारानाथ दाहाल, तपाईँले नाम सुन्नुभएको छ होला, उहाँ चाहिँ पत्रकार होइन, एकदम पदाधिकारी नै हो, प्रेस काउन्सिलको पहिला हुनुहुन्थ्यो। कृष्ण भट्टचन र नयाँ पत्रिकाले जातीय घृणा र द्वेष फैलाउने काम गरेका छन्, यो समुदायको गाली बेइज्जती पनि हो, कानुन त यो दण्डनीय छ अरे, मलाई जेल लानुपर्छ भनेको छ कि, कसरी लाँदो रहेछ हेरौँ हो कि। अनि मेरो एउटा साथी चाहिँ अर्को बाहुन फेरि डाक्टर रमनराज मिश्रा भन्ने, उनी समाजशास्त्री नै हो। उनले इमेलमा के लेखेछ भने, फेरि उनी मेरो फ्यान जस्तै हो, कहिले जे भने पनि मेरो डिफेन्डै गर्नुहुन्छ। अनि उहाँले के लेखेछ, तपाईँको लेखेपछि बाहुनलाई झोक चाहिँ चल्छ, तर तपाईँलाई फेरि गाली गर्ने ठाउँ चाहिँ रहन्छ भन्नुभएको छ फेरि उहाँले के। त्यसकारण यो लेखमा चाहिँ तपाईँहरूलाई मलाई लाग्छ डकुमेन्ट्री जमिन सम्बन्धी साँच्चै नै बनाउने हो भने एउटा प्रयास चाहिँ भएको थियो, म त्यहाँबाट सुरु गर्छु अनि सिद्धान्ततिर जान्छु। सबिना राजवंशी मैले नाम नबिराएको भए है, मेरो मनमा त्यही आएर त्यही लेखेँ। त्यो कोसेलीमा उहाँको फुल साइज पनि दिएको थियो, वास्तवमा त्यो आइफाकै then हो। त्यो सुरुको चरणमा आदिवासीको डकुमेन्ट्री बनाउने भनेर त्यो कति 1 मिनटको, अनि त्यसपछि अलि लामो गर्ने क्रममा उहाँले चाहिँ राजवंशीको घरमा बाहुन नोकर बस्थ्यो। अनि त्यो बाहुन नोकरले के गर्यो भने त्यो राजवंशीसँग टन्न जग्गा थियो, त्यो राजवंशी बुढो मऱ्यो, अब गाड्ने चलन भएकोले गाड्यो, गाडिसकेपछि के गर्यो भनेर भन्दा त्यो बाहुन चाहिँ गएछ र त्यो जग्गा आफ्नो नाममा बनाएर उसको ल्याप्चे छाप लगाइदिएछ। त्यसपछि त्यो जग्गा उसको भयो। अनि उसको भइसकेपछि अनि उनका छोराहरू त अब भूमिहीन भए, अनि भूमिहीन भएपछि जीविकोपार्जनको लागि कसैको घरमा फेरि नोकर बस्नु पर्यो, अनि त्यही बाहुनको घरमा नोकर बसेछ। यस्तो कथा छ हाम्रो आदिवासीहरूको के होइन। अब त्यो चाहिँ कसले कहिले डकुमेन्ट गर्छ के होइन, उहाँले गर्दै भनेर भन्नुभयो, उहाँ कता हिँड्नुभयो फेरि, अनि त्यो अल्पत्र पऱ्यो फेरि त्यो हो कि। अब कसैले कसैले गर्नुपर्ने। अनि अस्ति मात्रै झापामा गएको थिएँ, मलाई त्यो किताब चाहियो भनेको 10-15 वर्ष अगाडि उहाँहरूले के भन्नुभयो भने त्यहाँ अब 7 सालमा त रामप्रसाद राई, नारदमुनि थुलुङहरूको नेतृत्वमा नेपाली काङ्ग्रेस भने त्यो बिपीको नेतृत्व होइन नि वास्तवमा, उनीहरू त खालि पोलिटिकल अराउने पराउनेमा पो उनीहरू भयो त, गर्ने त हामी नै हो आखिर जहाँ पनि। अनि रामप्रसाद राई र नारदमुनि थुलुङले हतियार उठायो, बाहुन छेत्री जम्मै भागाभाग भयो त्यहाँ, अब सिद्ध्या लिम्बूहरूले राईहरूले भनेर। अनि तल झापामा आउँदा त चिट्टा पऱ्यो, जङ्गल खाली, नाम कसैको छैन। त्यसपछि त एकपछि अर्को गर्दै त्यो प्रसाईदेखि सिटौलादेखि ओलीदेखि मैनालीदेखि सबले त्यो जमिन चाहिँ हडप्यो। अनि एउटा बाहुनले के गरेछ भने यिनीहरूले कसरी जग्गा हडप्यो भनेर किताब लेखेछ, फेरि साराको पोल खोलेछ। अनि त्यो लेख्नेले पनि गरेर छ, आफ्नो चाहिँ राखेर छ, आफ्नो चाहिँ राखेन छ। अनि त्यो किताब चाहिँ के गरेछ, अस्ति गएर फेरि सोधेँ झापामा, तपाईँहरूले मलाई त्यो किताब जसरी पनि ल्याइदिनु पर्यो भनेर भनेको त यो खोजेको अहिले फेला परेको छैन, पहिला त त्यो पढेको हो, तर अहिले चाहिँ त्यो बाहुनहरूले पनि च्यातेर अब आफ्नो त्यो गरेको पनि के बाँकी राख्यो होला त कि भन्दाखेरि अब त्यो हामीले त खोतल्नु पऱ्यो नि त त्यस्तो कुराहरू जुनसँग सम्बन्धित छ। तपाईँले यो पत्रिका यसमा हेर्नुभयो भने तपाईँलाई मैले बेला बेला पनि भन्थेँ, लिम्बूहरूले जग्गा कसरी गुमायो भन्दा त्यो tip of the sugar cane, root of the radish भन्ने छ होइन। लिम्बू भनेको मुला, हामी आदिवासी त मुलै रहेछ कि, जहाँ छ त्यहीँ, फिल्ममा पनि जहाँ छ त्यहीँ है कि, त्यहाँभन्दा पर जाँदैन, जाने गयो भने सिद्धिहाल्ने फेरि के, यहाँबाट पर उतापट्टि जान साथ सिद्धिहाल्ने। अनि लिम्बू मुला हम त नपाइने होइन।
त्यो अँध्यारोतिर जाने, भाषा बिर्सने, धर्म बिर्सने, संस्कृति बिर्सने, जग्गै पनि बिर्सने, सबै कुरा बिर्सने, अनि त्यसपछि उतापट्टि अर्कोपट्टि लाग्ने। अनि त्यस्तो भएपछि त मुला भयो त्यो सिद्धिको। बाहुनहरू चाहिँ उखुको टुप्पा अरे क्या, त्यो अब माथि माथि जाने, उज्यालो चाहिने, पद जति जम्मै उसलाई चाहिने, फिल्म बोर्डको पनि सबै चाहिने पद उसैलाई चाहिने, फिल्मको पनि ठालु उसै बन्नुपर्ने, सबै कुरामा ऊ बन्नुपर्ने। अब नवीनजी त्यस्तो अगाडि हुँदाखेरि उनीहरूसँग हरेक कुरामा उनीहरूलाई पछार्ने शक्ति हुँदा हुँदै पनि जम्मै त्यो नवीनजीले भनेको निर्णय होइन कि बाहुनहरूले भनेको निर्णय लागु हुन्छ फिल्ममा पनि। भनेपछि यो के भइरहेछ भन्ने कुरा हो कि त्यो उखु भएको भएर त्यसो। अब झोक चलेर काट्यो भने झन् फैलिन्छ उखु, त्यस्तो पो छ त फेरि है। तपाईँले रिसाएर सिद्ध्याउँछु भन्यो भने त झन् अर्को पालि त हराभरा यताउता। अनि उखु चाहिँ फेरि कस्तो रहेछ भने जहाँ लगेर सारे नि सर्ने है। अब त्यो बाहुन उखु एक ठाउँमा सरेको थिएन त्यो बेला त मैले वास्तवमा उनी गरेको मनबाट त्यो शेर्पाहरूको लागि मैले मनबाट के भनेको थिएँ भने त्यो एउटा बाहुन 14 वर्षको चढ्यो हिमाल, त्यो सहरमा त झमलुम्माको टुप्पामा पुग्यो भने शेर्पा चट हुन्छ अब है, त्यसकारण त्यो चाहिँ पुग्दै नपुगोस् भनेर भनेको थिएँ। अनि पछि कति हजार फिटमा त्यसको आँखा दुइटै धमिलो भएको छ र झऱ्यो तल। अनि क्या दामी भयो भनेको त भरे त अर्को एउटा छेत्री है को चढेर बाहुन चढेर। अहिले त शेर्पाहरूको बिजनेसमा शेर्पा भरिया, ट्रेकिङमा त बाहुन छेत्री पो छ त अहिले त ट्रेकिङ बिजनेसमा त सबै हो कि यस्तो खालको छ। अनि लिम्बूहरूको फेरि सुब्बाहरू कस्तो रहेछ भने बाहुन आउँदो रहेछ परिवार लिएर खान नपाउने, अनि त्यसपछि अब जमिन कसरी हडप्ने, बाहुनको एउटै मात्रै ध्येय जमिन हडप्ने नि हो कि। अहिले यो मसौदा संविधान नि जमिन कसरी हडप्ने भन्ने हो, हामीलाई नदिने भन्ने त हो नि। अनि कसरी हडप्ने भनेर भन्दाखेरि त्यो गएछ लिम्बू सुब्बाका भनेछ, सुब्बा साहब मैले त बच्चालाई खाना लाउनु पर्यो, मलाई धेरै चाहिँदैन, सुब्बा साहबको यत्रो जमिन रहेछ, एउटा फर्सी एउटा रोप्छु, त्यसले जति ढाक्छ त्यति मात्रै खेती गरेर खान्छु भनेछ। अब लिम्बू सुब्बालाई हे त्यो डाँडा हेरे मेरो, त्यो डाँडा हेरे मेरो, त्यो डाँडा हेरे मेरो, जहाँ अब एउटा फर्सी रोपेर खान्छु भन्छ, गरी खा पाउनु भनेर छोडिदिँदो रहेछ। अब ऊ त मेहनती मान्छे, त्यो फर्सीको बुट आउन साथ तानेर धागोले तान्दै अडाउँदै उता उता पारेर सर्कलमा तान्दाखेरि त त्यो लहर त कता पुग्दो रहेछ कता पुग्दो रहेछ है। जग्गा त भयङ्कर ढाकेछ। ढाकिसकेपछि फर्सी लगेर सुब्बा साहबलाई चढाउनु लगेछ कसैले, बच्चाले यत्रो ठुलोले उत्रो बोकेर सुब्बा साहबको कृपाले हाम्रो बच्चाहरूलाई खुवाउनको लागि कस्तो राम्रो यो फर्सी फल्यो, सुब्बा साहबलाई धन्यवाद, तर यो कसैले पनि ल्याएको छु एकचोटि नजर पनि हुनु पर्यो भनेछ। फेरि सुब्बा साहबलाई नजर हुनु पर्यो भनेपछि अब के भएर छड्के नजर लाउँदै गएछ। यसो हेरेको त थुप्रै जग्गा हिँडिसकेछ, अब थुक त थुकिसक्यो, अब कहाँबाट खाने है। अनि बाहुनले पछि अब प्रशासनमा त उसको छँदैछ, दर्ता गरिहाल्यो सिद्धिको। एउटा कार्यक्रममा महिला महासङ्घको कार्यक्रममा गएको, हामी माइक के अरे यो टेम्पोमा थियो चढेको, धिमालहरूको त्यो कुनै थियो एउटा उसमा, त्यहाँ जाने बेलामा उहाँहरूले के भन्नु भने हाम्रो बुवा बाजेको पालामा आमा बजेको पालामा कयौँ बिघा त्यो गनी नसक्ने बिघा जमिन थियो, अब अहिले त हाम्रो सानसानो टुक्राहरू मात्रै बाँकी छ। अनि कसरी गयो भनेको त ए बाहुनहरू पहिला माथिबाट तल झऱ्यो, छिमेकको जङ्गलमा हामी बस्थ्यौँ, उनीहरू आएर ओगटे, अनि अब आएपछि त को रहेछ भनेर भेट्न जानु पऱ्यो, हेर्न जानु पऱ्यो। हेर्न गएको त दही खान दियो, जाँडको डल्ला खानेलाई दही खान दिएपछि त्यो अचम्मै लाग्यो, यसो खाएको त मिठै रहेछ। अनि त्यहाँबाट अर्को दिन खाएर खोइ खोइ अस्ति खाएको दौ न गरेछ। अनि अस्ति त पहिलोचोटि भेटेर सित्तैमा दियो त, अहिले त पैसा लाग्छ भन्छ, पैसा त छैन, पैसा नभएर के त कागज लेख नि त भनेछ। अनि कागज लेखेपछि इमान्दार भएर भनेछ, ल मैले एकको पछाडि एउटा शून्य मात्रै राखेको छु है भनेर भनेछ। अब त्यो नबुझ्नेलाई शून्य एउटा शून्य त कम भयो भन्छ, पाँचवटा राखेन के को एउटा राख्छौ भनेछ, अनि सही गरिदिन्छ। भरे त त्यो सही गरेपछि त सिद्धिको जग्गा त सिद्धिको हो कि। यो तामाङहरूको दुईवटा कथा छ। एउटा तामाङको चाहिँ के भने मैले त्यहाँ राख्न बिर्सेछु, त्यो हतारमा थिएँ म। एउटा चाहिँ डाक्टर गणेश योन्जनले भनेको चाहिँ तामाङलाई सिद्ध्याएको फेरि बाहुनले कुखुराको अन्डा दिएर रहेछ क्या है। यस्तो यस्तो कथा छ कि अब भूमिसँग जोडिने। अन्डा चाहिँ के भएछ, अन्डा ल्याएर दिएछ तामाङलाई, म पछि लिन आउँछु भनेछ, लिनै आउँदैन, अन्डै बिग्रन लागिसक्यो। फेरि सोझो तामाङहरू यसको त अन्डा बिग्रन ला भएन, अब के गर्ने भन्छ, खान त भएन होइन, त्यसकारण ओथारो राखिदिन्छु भनेर ओथारो राख्यो, चल्ला भन्छ, चल्ला हुर्क्यो, माउ भयो, फेरि अन्डा भयो, फेरि त्यसको चल्ला भयो, कुखुरा धेरै भएर हैरान भयो।
अनि ल भएन, अब यो कुखुरा अलिकति बाँकी राखेर बाँकी बाख्रा पाल्नु भनेर बाख्रा बनाएको थियो। फेरि बाख्रा पनि धेरै भयो, ल भएन भएन अब भैँसी पाल्नु पऱ्यो भनेर भैँसी पालेछ। अनि आएर खोइ मेरो अन्डा भनेछ। अनि त्यो तामाङहरूले के भन्छ भने यो सबै तपाईँको अन्डाबाट त हो नि, यो कुखुरा पनि तपाईँको अन्डाको हो, यो बाख्रा पनि तपाईँको अन्डाको हो, यो भैँसी पनि तपाईँको अन्डाको हो भनेपछि त त्यो भैँसी पनि दाम्लोबाट फुकालेछ, बाख्रो पनि समाएछ, कुखुरा जति डोकोमा राखेछ, ल धन्यवाद भनेर लगेर गएछ। तामाङ त हेरे हेरे। अनि यो हाम्रो उसले भन्नुहुन्छ यो खनिया बास्नेरकोमा एउटा त्यो तामाङकै गाउँमा बाहुनहरू आएछ, बाहुन बाहुनीहरू। अनि पछि उनीहरूले त्यो तलको जग्गाहरू त अब त्यो धान खेतहरू त उगर्दैन भयो। अनि त्यो खेतीपातीको लागि चाहिँ केलाउने बेलामा तामाङ महिलाहरूले के गर्दो रहेछ भने तामाङ महिलाहरूलाई काम हराउँदो रहेछ। अनि त्यो अनाजमा अलिकति धेरै होइन एक मुठी जति चाहिन्छ भनेर त्यो पटुकामा बाँधेर लाँदो रहेछ। बाहुनीले हेरेर बस्दो रहेछ। एक महिनासम्म त केही भनेन रहेछ। एक महिनापछि तिमीले दिनदिनै यति लगाएको थियो होइन भनेर भनेछ। उसले ढाँट्ने कुरा होइन हो भनेछ। अहिलेसम्म तिमीले यति लग्यो, यति पाथी लग्यो भनेछ। अनि त्यो फिर्ता गर्नु पऱ्यो नि त, कहाँबाट फिर्ता गर्ने? अनि त म त कसरी फिर्ता गर्ने भने चाहिँ त्यसमा कागज लेख, पछि पैसा भए बेलामा दिए हुन्छ भनेछ र त्यसको पैसा लेखेछ। अनि कागज गराएछ। कागज गराएपछि त छोराहरू इन्डियाबाट आउँदाखेरि त जमिन त उसको छैन, आफ्नो त छैन। अनि त्यसपछि के गर्ने, यो हाम्रो जमिन ल्याउनलाई के गर्नुपर्छ भनेको एउटालाई सोधेछ, एउटा त्यो आर्मीको अलिक बाटो तामाङलाई, उसले के भन्छ काटिदिनुपर्छ भनेर भनेछ। अनि घर घरमा गएर त बाहुन होस् भनेछ, होइन भने चाहिँ ल बचिस भने त बाहुन होस् हो भने चाहिँ बाहुनलाई त काट्नु भएन फेरि। अनि गएर उसको गोठमा गएर भैँसी गाई जे जे पाउँछ जम्मै काटिदिएछ। पछि महेन्द्रले आर्मी पठाएर कोइल गरेको के त्यो जग्गा गएको कुरा कि। उता धनगढीतिर गएको त थारूहरूको त छैन होला भनेर फेरि उसको नै रहेछ। अनि कसरी खा तपाईँहरूको जग्गा भनेर त त्यो मित लाउँछ अरे पहिला। अनि अब मित भनेपछि फेरि प्रिभिलेज के भने बाउ पनि मित बाउ, आमा पनि मित आमा, छोरा पनि मित छोरा, खालि श्रीमती मात्रै आफ्नो मित श्रीमती हुँदैन, त्यति बाहेक बाँकी सबै आफ्नै हुँदो रहेछ। अनि श्रीमान पनि आफ्नो हुँदैन, मित श्रीमान भन्ने त भएन फेरि। अनि त्यसपछि के गर्ने भनेर भन्दाखेरि त मितको गुनासो, मितको यत्रो जग्गा, म मितको त एउटै जग्गा छैन, यो त भएन नि भनेछ। ल भइहाल्यो, एक टुक्रा तिम्रो नाममा गरिदिन्छु भन्न, नाममा गरिदिन मालपोतमा गयो, मालपोतको हाइसँग मिलेर सबै जग्गा उसको नाममा गर्यो, त्यो पनि खतम। कि खगेन्द्रनाथ शर्माले यो के अरे उसको बारेमा लेखेको छ, यो सन्थालहरूको उसको जग्गा सबै त्यो दर्ता गरिदिन्छु भनेछ, लौ त नि होला त नि भनेर उसलाई विश्वास गरेछ। दर्ता गर्ने बेला त जम्मै उसको नाममा गरे रहेछ। पछि मान्छे आएर नाप्ने बेला त्यो मेरो जग्गा किन नाप्न आएको त, कहाँ तिम्रो जग्गा त फलानाको जग्गा भनेछ। भरे गएर मालपोत हेर्न जाँदा त त्यो जसले हो मिलाइदिन्छु भनेको उसैले जम्मै जग्गा आफ्नो नाममा गरेछ। अनि पछि अदालतमा राखेको त अदालतमा पनि उसलाई त एकदम अप्ठ्यारो परेर पछि ऊ बेघरदार भनौँ न, अब त्यो होमलेस भएर बसेको रहेछ कि। अब यस्तो कथा जहाँ गयो त्यहीँ छ, जहाँ गयो त्यहीँ छ। मेरो विचारमा त्यसको हरेकको राम्रो डकुमेन्टेसन चाहिँ स्टोरी चाहिँ बन्न सक्छ। यो कस्तो भने आदिवासीको चाहिँ लेख्य हुँदैन, कथ्य नै हो। यो कथ्यसँग धेरै कुरा जोडिएको छ होइन। उही कबड्डीमा अरूको लागि प्यालेटेबल हिसाबबाट हँसाएर हाम्रो बसनजीहरूले जसरी बनाउनु भएको छ, मेरो विचारमा त्यो कुरा पनि बाहुनलाई हँसाइ हँसाइ भित्र चाहिँ मुड्की ठोकिदियो भने त चाहिँ कस्तो खालको शोषक र शासक रचस भन्ने कुरा यो भूमि सम्बन्धी कुराहरूमा हाम्रो अवेरनेसको लागि चाहिँ यो जरुरी छ। मैले हिजो लेखेको त्यही हो, त्यसले बाहुनको पनि दिमाग घुमाएको छ, किनभने उनीहरूलाई थाहा छ त्यो त्यस्तो गरेकै हो होइन। अनि यतापट्टि हाम्रोलाई चाहिँ के थाहा छैन भन्दा कसरी गुम्यो भन्ने कुरा हाम्रोलाई फेरि थाहा छैन। त्यसकारण मलाई लाग्छ यतापट्टि तपाईँहरूले ध्यान दिनुहोला भन्ने मेरो कुरा हो। अब यता सैद्धान्तिक कुरामा गयो भने ए फेरि बाहुनको चाहिँ के लेखेको छ भने रमाइलो छ। त्यो अरुण बरालले बाहुन भनेको घुमन्ते प्राणी हो, उसको आफ्नो यहाँ जमिन छैन, त्यही भएर भागेको भागे भागेको भागे, त्यही भएर सङ्घीयताको विरोध गर्छ भन्ने छ। हिचककले चाहिँ जनजातिले बाहुनलाई सर्पको रूपमा देख्छ भन्छ, त्यो पायो कि त्यो ठुङ्गिहाल्ने ठुङ्गिहाल्ने। तर मैले पछि त्यो चाणक्य नीति, त्यो बाहुनले मात्र हेर्दैन, हामी पनि हेर्छौँ होइन। चाणक्य नीति हेरेको त के रहेछ भने बाहुन भनेको सर्प, सर्पले त एकचोटि डसेपछि सिद्धिन्छ, तर बाहुन भनेको त दुर्जन, त्यो दुर्जन भनेको कस्तो भने एकचोटि होइन, लाखौँचोटि करोडौँचोटि खालि डसी मात्र राख्ने क्या, डसी मात्र राख्ने। त्यसकारण यो भूमिको मामलामा पनि त्यो डसेको डसै छ। अब नयाँ नयाँ तरिकाले डस्ने क्रममा अहिले त्यो जुन 6 प्रदेश छ त्यो पनि डसेकै हो। त्यसमा किन भन्दाखेरि तामाङले ताम्सालिङ नपाउने, यतापट्टि थारूले थरुवान नपाउने, नेवारले नेवार नपाउने, लिम्बूले लिम्बुवान नपाउने, त्यसमा बाहुनहरूकै हैकम जमाउने त्यो खालको कुराहरू छ। तर तपाईँले भूमि सम्बन्धी अधिकारको कुरा गर्दाखेरि हामीले केमा ध्यान दिनु पर्यो भने
यता सर,
के भयो, नाच्न थाल्यो नि त।
अर्कोमा लाउनु भयो तपाईँले, अर्कोमा लाउनु, अर्कोमा गर्नुभयो कि तपाईँले यताको छेउमा।
कस्तो अर्कोमा? ए यो त रक्सी खाने ठाउँ जाए त है, यो त कहाँ त्यो अन्त्य पुगेछ। रक्सीको गिलास छ नि त्यो वाइन। यसमा म कहाँबाट सुरु गरौँ भने एआइपिपीले एउटा मोड्युल बनाएको छ युएनड्रिपको आधारमा भूमि सम्बन्धी अधिकारको बारेमा के के कुरा गर्ने भन्ने। मलाई लाग्छ तपाईँहरू कति जानकारी हुनुहुन्छ त्यो मोड्युलको। पावर पोइन्टमै थुप्रै अधिकारहरूको दिएको छ। त्यो युएनड्रिपलाई एउटा म्यानुअलमा पनि विस्तारित गरेको छ। अनि त्यो पावर पोइन्टमा धेरै कुरा छ, तर म धेरै कुरा नगरेर त्यहाँको केही कुरा र अरू सैद्धान्तिक कुराहरू गर्छु। यसमा के छ भने यो माइनोरिटी राइट्स भन्छ यहाँ, कता लाग्यो त्यो होइन अर्को। ए यो land rights and minorities भन्ने एमआरजीले गरेको छ, तर हामी माइनोरिटी होइन, माइनोरिटीलाई फेरि आत्मनिर्णयको अधिकार हुँदैन, एउटा फरक छ। तर सङ्ख्या र उत्पीडनको सङ्ख्या होइन कि डिस्क्रिमिनेसन र डोमिनेसनको आधारबाट हो भने फेरि माइनोरिटी हुन्छ। यसकोमा उसले के दिएको छ भन्दाखेरि बेसिक एप्रोचमा आदिवासीहरूको भूमिको कुरा गर्यो भने इतिहासमा फर्कनु पर्ने हुन्छ। यो मोडर्न नेसन स्टेट, आधुनिक राष्ट्र राज्य बन्नुभन्दा धेरै अघिदेखिको कुरा हो। र आदिवासीहरूको भूमि सम्बन्धी अधिकारको जुन मागहरू छ त्यसमा मुख्य रूपमा स्पेसल क्लेम्स के हो भन्दा एउटा कारण चाहिँ भूमि र वातावरणसँग विशेष सम्बन्ध छ, त्यो अरू कुनै पनि मानव समुदायको चाहिँ हुँदैन है। हामी आदिवासीहरूको स्पेसल युनिक रिलेसनसिप छ ल्यान्डसँग। ल्यान्ड भनेपछि त्यो जल जङ्गल जमिनदेखि इन्भाइरोमेन्टदेखि सबै कुरा त्यसमा जान्छ र स्पिरिचुअल कुराहरू पनि त्यसमा जान्छ। अनि त्यो किन आवश्यक छ भन्दा त्यो सर्भाइभलको लागि पनि आवश्यक छ र कल्चरली डिस्टिङ्क्ट हुनलाई पनि आवश्यक छ। हाम्रो सर्भाइभलको लागि पनि र हामी अरूभन्दा पृथक रहनको लागि पनि त्यो आवश्यक छ, पहिलो कुरो। र दोस्रो चाहिँ के छ भने rights over lands and resources may never have been ceded to the state. आदिवासीहरूले आफ्नो भूमि र स्रोतलाई यो आधुनिक जुन राष्ट्र राज्य छ त्यसलाई कहिले पनि दिएको छैन, कहिले पनि दिएको छैन। उसले खोसेर लिएको छ, जबरजस्ती लिएको छ, अनेक हत्कण्डा गरेर लिएको होला, तर जालजेल गरेर लिएको होला, तर उसले छोडेको चाहिँ छैन, होइन। अब कुनैमा युद्धमा हराएर होला, त्यो कुराहरू हो। र यसमा क्लेम चाहिँ दुई थरीको क्लेम हुन्छ, एउटा निड बेस्ड क्लेम, एउटा हिस्टोरिकल राइट्सको आधारमा। त्यो हामीहरूको दुवै हो, निड बेस्ड पनि हो, हिस्टोरिकल राइटको आधारमा पनि हो। त्यस कारण तपाईँहरूले अब फिल्म बनाउँदाखेरि मेरो विचारमा यो कुरालाई ध्यानमा दिएर गर्न सक्नुहुन्छ कि यो कसरी चाहिँ ल्यान्ड टेरिटोरी रिसोर्सेस चाहिँ आदिवासीहरूको सर्भाइभलसँग जोडिएको छ, कल्चरली डिस्टिङ्क्ट त्यसले कसरी बनाउँछ, होइन, र उनीहरूले राज्यलाई छोडेको हो कि होइन, राज्यलाई आफूले छोडेको हो कि होइन, र निड बेस्ड त्यो ल्यान्ड राइट्सको क्लेमहरू के छ अथवा हिस्टोरिकल ल्यान्ड राइट्सको कुराहरू के छ। जस्तो अघि अरुणजीको चाहिँ के हो, त्यो हिस्टोरिकल हो कि निड बेस्ड हो?
यो हिस्टोरिकलै भन्नुपर्छ होला। निड बेस पनि छ, हिस्टोरिकल पनि छ।
छ।
उनीहरूको किन भनेदेखि त्यो उनीहरूलाई नै थाहा छैन कैयौँ पुस्तादेखि त्यहाँ बसिरहेको, होइन, उनीहरूको त्यो ल्यान्डसँगको एट्याचमेन्ट, होइन, अनि त्यो उनीहरूको एउटा निड्स पनि अब
ओके, तपाईँले अब त्यही कुरा राउटेकोमा हेर्नुभयो भने हामीले त्यो डकुमेन्ट्री त वास्तवमा त्यस्तो पनि अब राउटे त एउटा उदाहरण दिनुभयो, तपाईँले त्यसमा बनाउनु भयो।
राइट
राउटेको त घुमन्ते हो, घुमन्तेमा त अरू आदिवासीहरू छैन नि त, बाँकी छैन होइन। नोम्याडमा त लास्ट नोम्याड त राउटे नै हो, उनीहरू फेरि धेरै पनि छैन, उनीहरू एउटा लामो एरियामा घुम्छ, त्यो सबै एरिया उसको हो वास्तवमा है। अब त्यो बेला उनीहरू बाहेक कोही पनि थिएन, त्यो खाली भएको भएर उताबाट कुमाउँ गढवालबाट छेत्रीहरू पसिसकेपछि अब त्यसमा के भयो भनेर भन्दाखेरि अब अहिले लाल पूर्जा लिएर व्यक्तिगत जग्गा अनि ऐलानी जग्गा अनि सरकारी जग्गा, राष्ट्रिय निकुञ्ज अनि संरक्षित क्षेत्र अनि सामुदायिक वन, साझेदारी वन होइन, धार्मिक वन, अब यो विभिन्न नाममा चाहिँ राउटेहरूलाई किनारा पार्दा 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 अब त आफूले एउटा सानो उसले जङ्गल मास्ने पनि होइन, जनावर सबै सिद्ध्याउने पनि होइन, उसको सीमित आवश्यकता पुरा गर्न सर्भाइभलको लागि जे गर्छ त्यो पनि गर्न नपाउने अवस्थामा अहिले पुर्याइसकेको छ। भनिसकेपछि उसको क्लेम त हिस्टोरिकल पनि हो होइन, तर अहिलेको सर्भाइभलको लागि निड बेस पनि हो। जसरी अहिले तपाईँले त्यहाँ भन्नुभयो, मेरो विचारमा त्यस्तो कुराहरू एकदम पावरफुल सशक्त ढङ्गबाट त्यो डकुमेन्ट्री बन्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हामी परिवर्तनको लागि पनि, र परिवर्तनै भएन भने पनि ऐतिहासिक एउटा उत्पीडनको चाहिँ कस्तो उग्र रूप थियो भन्ने त्यो डकुमेन्टेसनको लागि पनि हुन्छ होला जस्तो लाग्छ। अब ल्यान्ड टेरिटोरी रिसोर्सेसको कुरा गर्दा यही हो एआइपिपीले बनाएको रिजनल क्यापासिटी बिल्डिङ प्रोग्राम अन्तर्गत यो ट्रेनिङ मोड्युल्समा ट्रेनिङ मोड्युल 3मा ल्यान्ड टेरिटोरी र रिसोर्सेसको कुरा छ। अब यसमा बेसिकली युएनड्रिपकै कुरा आउँछ। युएनड्रिपमा ल्यान्डको धेरै कुराहरू छ, तर आइएलओ कन्भेन्सनमा जे छ त्यो सबै युएनड्रिपमा छ। त्यसकारण ल्यान्ड सम्बन्धी आइएलओ कन्भेन्सन हो पहिलो, र आइएलओ कन्भेन्सन त फेरि बाइन्डिङ ल हो, त्यो इन्टरनेसनल ल होइन, तर युएनड्रिप पनि बाइन्डिङ हो, त्यो बाइन्डिङ लकै एक्सप्लेनेसनमा आउने। तैपनि के छ भने त्यसलाई डेक्लरेसन भनेको हुनाले मान्छेले मोरल डकुमेन्टको रूपमा बढी इन्टरप्रेट गर्ने सम्भावना हुन्छ। तर युएनड्रिपमा भएको ल्यान्ड राइट्सहरू सबै आइएलओ कन्भेन्सनमै छ, तर आइएलओ कन्भेन्सनमा भएको ल्यान्ड राइट्स र युएनड्रिपमा अलिकति फरक चाहिँ के छ भने आइएलओ कन्भेन्सनले जस्तो अघि अरुणजीले उठाएको मुद्दा जस्तो मान्छेलाई त्यहाँबाट विस्थापन गर्नु पर्यो भने मात्र फ्री प्रायर इन्फर्म कन्सेन्टको कुरा गर्छ, तर युएनड्रिपमा चाहिँ आफ्नो ल्यान्ड टेरिटोरिज र रिसोर्सेसमा बाह्य पक्षले जेसुकै इनिसिएसन लियो भने पनि त्यसको चाहिँ फ्री प्रायर इन्फर्म कन्सेन्ट नलिकन त्यो सोच्न पनि पाइँदैन, एउटा प्लान पनि बनाउनु पाउँदैन, कार्यान्वयन गर्न पनि पाउँदैन, अनुगमन गर्न पनि पाइँदैन। त्यो हरेक स्टेपमा फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ भन्ने छ। अनि योसँग ल्यान्डसँग फेरि के जोडेको हुन्छ भने फ्री प्रायर इन्फर्म कन्सेन्ट मात्रै होइन, यो कस्टमरी लजहरू पनि जोडिएको हुन्छ, प्रथाजन्य। किनभने त्यो जस्तो हाम्रो थकालीहरूको पहिला थकालीहरूले सबै जमिनहरू सञ्चालन गर्थ्यो, नियन्त्रणमा थियो, तर अब अहिले आफ्नो नाममा नभएको जमिन चाहिँ अर्काको नाममा भयो, राज्यको नाममा भयो, तर राज्यले कति रेगुलेट गर्छ, तर त्यहाँ चाहिँ स्वायत्तता र सुशासनको अभ्यास भएको हुनाले त्यो लोकल निर्णयहरू चाहिँ थकाली मुखियाहरूलाई पनि गर्न दिन्छ, सीमितता भएर कुनै पनि बेला खोज्न सक्छ, त्यो बेग्लै कुरा हो। त्यसकारण त्यो कुरातर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँले फिल्मको लागि मलाई लाग्छ यहाँ भनेको कुराहरू चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। यो चाहिँ अलिकति कुरा रियालिटिज अन the ground के छ ल्यान्ड राइट्सको होइन, आदिवासीको संसारभरिको चासो चाहिँ त्यो युएनड्रिपको एआइपिपीले बनाएको मोड्युलमा के छ भने how rights to land territory and resources are respected or violated. Respect भएको छ भने कहाँ रेस्पेक्ट भएको छ, भायोलेट भएको छ भने कहाँनिर भायोलेट भएको छ, त्यो डकुमेन्टेसन त्यो एउटा दुइटा बनाएर मात्र होइन कि हाम्रो चाहिँ आइफाले अथवा महासङ्घले, जनजाति महासङ्घले अथवा रिसोर्स भएको प्रतिष्ठानले गर्नुपर्ने काम के हो भने, अथवा प्रतिष्ठानले आइफा र यतापट्टि नेफेन निफ लगायतलाई साथ लिएर गर्नुपर्ने, अथवा अरू कुनै डोनरको साथ लिएर गर्नुपर्ने, अथवा हाम्रै रिसोर्सेसहरूबाट अथवा हाम्रै प्रयासबाट गर्नुपर्ने चाहिँ के हो भने त्यस्तो भायोलेसन कहाँ कहाँ भएको छ। एउटा भायोलेसन त देखियो नि होइन, त्यो एउटा मात्र होइन, त्यस्तो कथा त कति छ कति छ, त्यो धेरै स्टोरीहरू बन्न सक्छ एउटा। अनि अर्को के भने laws and policies good and bad pertaining to the recognition of rights to land territories and resources. त्यो सरकारको कानुन पनि नीति पनि, अघि अरुणजीले उठाएकोमा त यो कुराहरू पनि आएको छ, तर त्यहाँ भर्र आउँछ, तर त्यसैमा फोकस भएर सरकारी कुन चाहिँ नीति हो होइन, कुन चाहिँ कानुन हो जसले कुन चाहिँ आदिवासीहरूलाई कसरी सिद्ध्याएको छ र त्यसको असरहरू, दूरगामी असरहरू के के परेको छ भन्ने बारेमा पनि हुनसक्छ।
अर्को चाहिँ के अरे challenges in having good laws and policies implemented. अब राम्रो कानुनहरू पनि होला, त्यो कानुनलाई कार्यान्वयन गर्न कहाँनिर च्यालेन्जहरू छ त, चुनौतीहरू के छ, त्यसको बारेमा पनि डकुमेन्ट्रीहरू भयो भने त सजिलैसँग हामी बुझाउन सक्छौँ नि। त्यो नीति निर्माताहरू अथवा कार्यान्वयनकर्ताहरूलाई त्यो गर्न सकिन्छ होला। Challenges in resisting or preventing the implementation of bad laws and policies. फेरि खराब कानुनहरू छ भने त्यसको कार्यान्वयनमा पनि त गर्न नदिनुको त चुनौती छ नि। अहिले संविधान चाहिँ मस्यौदा संविधानलाई रोक्नलाई हामीलाई ठुलो चुनौती छ, त्यो खराब छ, ब्याड छ होइन। तर राम्रो पहिलो संविधान सभाले गरेको राम्रो थियो, त्यो राम्रोलाई फेरि कार्यान्वयन गराउनु पनि चुनौती छ। हाम्रो त जे गरे पनि चुनौती, चुनौती बाहेक त कुनै कुरै छैन है। अब एक्सपिरियन्समा के छ भने actual practice or exercise of land resource rights within the existing framework of national laws and policies. एउटा राज्यकै कानुन नीति अनुसारको बाटो पनि हुनसक्छ, त्यसमा लबी र एडभोकेसीको लागि पनि हुनसक्छ होइन। जस्तो एकचोटि आइफाको उसमा अवार्ड पाएको थियो नि त्यो मेक्सिको होइन, के अरे and the river flows on, त्यसमा आदिवासी बसेको गाउँ डुब्ने गरेर मेक्सिको सरकारले अन्तर्राष्ट्रिय सहयोगबाट ठुलो बिग ड्याम बनाउने बेलामा त्यो उहाँहरूले कसरी प्रोटेस्ट गर्यो यो र उनीहरूलाई त्यो नीतिमा परिवर्तन गर्न बाध्य बनाउने क्रम चाहिँ सुरु गरिरहेको थियो भन्ने कुरा एकदम राम्रोसँग डकुमेन्टेड छ। त्यो आइफामा त्यो अवार्ड पनि पाएको थियो। अब त्यस्तो कुराहरू हाम्रो धेरै गर्न बाँकी छ। हुन त अहिले त्यो सिन्धुलीको ट्रान्समिसन लाइनसँग सम्बन्धित अथवा काबेलीसँग सम्बन्धित केही केही कुराहरू आएको छ। लाउडदिपमा 35-36वटा केसहरू छ। त्यो 35-36वटा केसमै तपाईँहरूले 35-36 जनाले 35-36वटा डकुमेन्ट्री बनाउन सक्नुहुन्छ। त्यो रियल, यो रियल टाइमको रियल केसहरू हो कि। अनि अर्को के भने यो मोबिलाइजेसन नेसनल र इन्टरनेसनल लेभलमा कसरी हाम्रो एसर्टिभ एक्सन गर्ने भन्ने कुराहरूमा पनि त्यसको पनि केही डकुमेन्ट्रीहरू बन्न सक्छ होला। तर प्रायोरिटीमा गयो भने त यो भएका केस जस्तो ढोरपाटनमा जानुभयो भने मगरहरूको त्यो हन्टिङ ग्राउन्डको छ, अस्ति झापाकै त्यो रङ्गशालाकै पनि छ नि त, अहिले त मदन भण्डारीको नाममा बनाइदिएर त्यहाँ फेरि अर्को गाई जात्रा गर्दैछ होइन। यो कुराहरू छ। अब अर्को के भने इस्युलाई बुझ्नलाई इन्डिजिनस पिपुलको ल्यान्ड टेरिटोरी रिसोर्सेससँग मल्टी डाइमेन्सनल रिलेसनसिप छ, त्यो हामीले देखाएको छौँ त नेपालमा कस्तो त्यो मल्टी डाइमेन्सनल भनेको के होइन। अनि कन्सिक्वेन्स अफ ल्यान्ड लस, मान्छेले जमिन गुमाएपछि त्यसको कन्सिक्वेन्स के भयो त भन्ने कुरा। अनि indigenous people's right to land territory and resource चाहिँ non recognition by the state, राज्यले त हाम्रो अधिकारलाई स्वीकार गरेकै छैन। आइएलओ कन्भेन्सन राटिफाई गर्छ, युएनड्रिपलाई पास गर्छ, फेरि त्यहाँ भएको हाम्रो अधिकारहरूलाई कानुन त दिँदैन। अनि indigenous people's customary law and state law, राज्यको कानुन चाहिँ लगाउँछ, हाम्रो कानुन चाहिँ लगाउन दिँदैन होइन। अब मल्टी डाइमेन्सनल भन्दाखेरि के छ भने land is the basis of livelihood, आदिवासीको त लाइभलीहुड त्यहीँनिर छ। तपाईँ भोजपुरमा जाँदा मलाई आश्चर्य लाग्यो, त्यो दलगाउँ भन्ने ठाउँमा गएको थिएँ, अनि जम्मै धान खेतहरू बाहुन छेत्रीको रहेछ धान खेतहरू। अनि राईहरू के गर्छ त भनेको त उता धनकुटा हिलेदेखि त्यो बेला बाटो थिएन, अनि त्यो भारी बोक्यो, तोकमा एउटा गाड्यो, आराम गर्दै पनि भारी राखेर तोकमामा अडाएर बस्दो रहेछ। अनि बाटो बाटोमा त्यो तिनवटा ढुङ्गा राखेर त्यहीँनिर पकाएर ढिँडो ओह्रालेर खाएर दिनभरि त्यस्तो ढिँडोको भरमा अर्कालाई भारी बोकेर जग्गा जति बाहुनलाई दिएर आनन्दसँग बस्दो रहेछ कि। भनेपछि यो चाहिँ त। अनि राई र त्यहाँ एउटा छेत्री लड्दै थियो, मलाई त खुब राम्रो लाग्यो। अनि राई र छेत्री लड्दै गर्दाखेरि अनि त्यो राईलाई त झोक चलेछ, तपाईँ नकराउनुहोस् दाइ, तपाईँ छेत्रीहरूको कोखामा के अरे दाँत हुन्छ भन्छ ऊ चाहिँ हो कि, टोकिदिन्छ नि त पछाडिबाट घुसारेर। त्यसकारण लाइभलीहुड जब ल्यान्ड छ, जस्तो राउटेले जब ल्यान्डसँग बेदखल गर्यो त्यसपछि उसको लाइभलीहुडको प्रब्लम सुरु भयो होइन। अब तामाङको कुरा गर्दा हुन्छ कि अब हामी राई लिम्बूकै कुरा गर्ने कि गुरुङ मगरकै कुरा गर्ने कि हामी जुनसुकै चेपाङ जिरेल होइन सुरेलकै कुरा गर्ने कि, यो सबैकोमा उयो हो प्रब्लम। अर्को चाहिँ के अरे पास्टोरालिजम, एउटा चाहिँ जस्तो भेडी गोठहरू छ नि त, गुरुङहरूको उता माथि भेडी गोठ, तामाङहरूको भेडी गोठ। म तामाङ गाउँमा गएको त धेरै पहिले, 15-16 वर्ष पहिले, परशुरामजी त्यो ऊ भएको बेलामा महासङ्घको महासचिव भएको बेला एउटा स्टडीमा गएको थियो। अनि त्यहाँ चाहिँ तपाईँहरूको जमिन कसरी गयो भने त के भएर छ भने माथि भेडी गोठ थियो रहेछ, सधैँ आफूले पुर्खौँदेखि प्रयोग गरेको। उहाँ के अरे उसमा टिबेटको अहिलेको के अरे ठाउँमा चाहिँ त्यहाँबाट कागज पनि दिएको रहेछ, त्यो सबै जग्गाको अधिकार भएको। तर त्यो जग्गा नाप्नेहरू आएछ सरकारी, उनीहरू नभए बेलामा सरकारी बनाइदिएछ। अनि पछि अर्को साल जाने बेलामा त भेडा लानै दिएनछ, यो त तिमीहरूको जग्गा होइन भनेछ। अनि कसरी होइन भनेर भनेपछि यो त सरकारी उ छ भनिसकेपछि अब तिमीले भेडा चढाउने हो भने एउटा भेडाको 1 रुपियाँ तिर्नुपर्छ भनेर उनीहरूलाई त्यस्तो भनिहाल्छ। आफ्नै जमिन त्यो उडेको पनि थाहा नपाउने होइन। अनि उडेपछि अनि बुद्धिमान तामाङलाई भनेछ, उनी भूमि सुधार मन्त्री के के मन्त्री सारा अरूलाई भन्दाखेरि टेरपुच्छरै नलाउने। अनि त्यही तामाङ त्यही ठाउँको त्यही उतातिरको भएपछि अनि उनलाई भनेपछि चाहिँ उनले के गरेछ भने दर्तासम्म गरिदिएछ। दर्ता गरेपछि त्यहाँभन्दा अगाडि जाँदै गएन त्यो काम हगि। अब यस्तो कुराहरू पनि छ। अर्को चाहिँ के छ भने सिफ्टिङ कल्टिभेसन, एउटा मेरो रिपोर्ट छ, तपाईँहरूले मेरो फेसबुकमा अस्ति राखिदिएको थिएँ सेयर गरेको, नभए एआइपिपीमा जानुभयो भने हुन्छ। अन्त चाहिँ सिफ्टिङ कल्टिभेसन एकदम राम्रो छ। ब्याङ्क के अरे उसमा च्याङमाईमा त हामीलाई भिजिटमै लगेको थियो, हामीले त्यहाँको मान्छेहरूसँग कुराहरू पनि हेऱ्यौँ। तर नेपालमा चाहिँ धेरैको सिफ्टिङ कल्टिभेसन सिद्धिसक्यो अब कि। र पोस्ट सिफ्टिङ कल्टिभेसन भनौँ न, यो थारूहरूको बारेमा मैले एउटा रिपोर्ट बनाएको थियो, त्यो हेर्नुभयो हुन्छ। अब अर्को चाहिँ के भने पर्मानेन्ट फार्मिङमा पनि हुन्छ इन्डिजिनस पिपलहरूको। अब यो बाहेक सामाजिक सांस्कृतिक डाइमेन्सन पनि हुन्छ। जस्तो अहिले भूकम्पपछि सबभन्दा खराब यो डकुमेन्टेसन हुनुपर्ने त्यो पनि जस्तो लाग्छ। अघि नवीनजीले भन्नुभयो भूकम्पले के गर्यो, पहिला सबै सम्मगम्म भन्यो, न त्यो पहिला सम्मगम्म थियो, न त्यो भूकम्पले सम्मगम्म बनायो, न भूकम्पपछि सम्मगम्म हुन्छ, न त्यहाँबाट अगाडि बढेपछि सङ्गम हुन्छ। त्यहाँ त विभेदका कुराहरू त विगतदेखि वर्तमानसम्म र भविष्यसम्म लखेटिराख्ने कुरा हो। अब तामाङहरूकोमा समस्या के भयो, 90% घरहरू ढल्यो सिन्धुपाल्चोक र अब उसमा दोलखामा। त्यो ढलेपछि अब तामसालिङ चाहियो भन्ने बेला चाहिँ तामाङको जनसङ्ख्या त्यो 15-20% छ, अनि के को चाहियो तामाङले तामसालिङ भन्ने। अनि भुइँचालो त तामाङको जनसङ्ख्या कति रहेछ भने त 50% भन्दा बढी रहेछ भने त देखाइदियो नि त फेरि। अनि भुइँचालोले ढल्ने त फेरि धेरै तामाङ पर्यो। अनि अरू आदिवासी जनजाति गर्दा त 70% रहेछ, बाहुन छेत्री त छैन त्यसमा होइन। भनेपछि अब यसले के देखाउँछ भनेर भन्दा भुइँचालोबाट घर ढल्यो, त्यो घर भनेको भौतिक घर मात्रै होइन, त्यो त झ्याल ढोका र छाना मात्रै होइन, त्योसँग धेरै कुरा जोडिएको हुन्छ। अब एउटा घरको अर्को छिमेकी, अर्को घरको अर्को छिमेकी, छिमेकीहरूसँगको सम्बन्धबाट बन्ने हाम्रो कलेक्टिभ लाइफस्टाइल, कलेक्टिभ राइट्सको कुराहरू, कलेक्टिभ आइडेन्टिटीको कुराहरू, भाषादेखि खानपानदेखि लगाउनेदेखि यी यावत कुराहरू जुन छ त्यो सोसल फ्याब्रिक अहिले अब एक ठाउँबाट अर्को ठाउँमा सारिदियो भने त्यो त चुडेर खत्तम हुन्छ। तामाङ त तामाङै हुँदैन, मान्छे चाहिँ हुन्छ, सास फेर्ने मान्छे चाहिँ हुन्छ, तर त्यो तामाङ भन्ने त्यो कुनै पनि कुरा बाँकी नरहने सम्भावना अहिले बढेर गएको छ कि। त्यस कारण त्यो पुनर्निर्माण गर्दाखेरि त तामाङको घरहरू नयाँ आधुनिक किसिमले बनाउँदाखेरि तामाङको संस्कृतिलाई बाधा पऱ्यो भने अब बनाउने घरहरू भूकम्प प्रतिरोधक तर तामाङको संस्कृति झल्कने गरेर बनाउनु पर्यो। उसलाई रिह्याब गर्दाखेरि, रिकन्स्ट्रक्ट गर्दाखेरि, रिबिल्ड गर्दाखेरि उसको कम्युनिटीको सोसल फ्याब्रिक चाहिँ नबिग्रिने गरी बनाउनु पर्यो होइन। अनि त्यसमा उसको संस्कृतिको लागि, धर्मको लागि, विभिन्न कुराको लागि जे जे कुराहरू आवश्यक छ त्यो कुराहरूलाई रिकन्स्ट्रक्ट गर्न सके पो बल्ल राम्रो भयो त। अब त्यसको लागि त अघि नवीनजीले ठिक भन्नुभएको, त्यो भूकम्पमा हामीले कतिले ध्यान दियौँ पहिलाकोमा, अब कतिले ध्यान दिँदैछौँ। मलाई लाग्छ त्यो पक्षमा चाहिँ त्यहाँ बारपाकमा होस्, गुरुङहरूकोमा होस्, या त्यहाँ कति दोलखामा त जिरेलहरू होला होइन, सुरेलहरू होला, थामीहरू होला, थुप्रैलाई त्यो माझीहरू होला प्रभावित गरेको छ। त्यो कुरामा हामी हेर्न सक्छौँ। अर्को कुरा के भने यो स्पिरिचुअल पनि छ हाम्रो। मलाई रमाइलो लागेको राईहरूको लैनसिंह बाङदेल बिते, अनि उहाँको छोरी डाक्टर दिना बाङदेल अमेरिकामा बस्ने, अमेरिकामा पढाउने, अनि उहाँहरू राई भए पनि फेरि राई हुनुको महसुसै छैन, दार्जिलिङे राई त पऱ्यो फेरि। अनि त्यसपछि उनी बितिसकेपछि त्यो दिनाजी चाहिँ एउटा यस्तै कार्यक्रममा अमेरिकामा थियो अरे, अनि एउटा साइकी आएछ, साइकीसँग कुरा भएछ।
अनि उनले भ्याट के भनेछ भने उनलाई नेपाल भन्ने ने पनि थाहा छैन अरे। फेरि तिम्रो बुवाको आत्मा जङ्गलमा अग्लो अग्लो ठाउँको जङ्गलमा मडारिरहेछ भनेछ। उसको दिमाग घुमेछ, यो के भने होला यसले, हुन त यसलाई थाहा छैन फेरि नेपाल भन्ने। अनि यहाँ मसँग भेटेपछि मैले के भने त्यसले ठिक भनेछ, तपाईँ राईहरूको राई आयोगको अध्यक्ष कुलबहादुर गुरुङजीले भन्नुहुन्थ्यो, उहाँको कुलबहादुर राई सरी, त्यो तपाईँ ध्यानपूर्वक सुन्नु हुँदो रहेछ भन्ने थाहा भयो, टेस्ट गरे पनि
कुलबहादुर राई। लेखेको पनि छ सर तपाईँको
फेरि जे भन्दै पनि हुन्छ क्या।
लेखेको पनि छ सर तपाईँको।
ठिक छ ठिक छ। अनि कुलबहादुर राई सुतेको चाहिँ होइन, स्लिप SLEP होइन कि SLIP हो। कुलबहादुरजीकोमा के भने मैले उहाँकोमा लगेर अब लैनसिंह बाँदेलको एउटा म्युजियम पनि बनाउनुपर्छ, आखिरमा हाम्रो इन्डिजिनियसको हो, संसारमा जहाँ पनि म्युजियमहरू हुन्छ कलाको। अनि त्यस साथसाथमा उहाँको बुवाको आत्मा भड्किरहेको हुनाले मैले चाहिँ के भनेको थिएँ भने राईहरूको चाहिँ त्यो मरेको मान्छे जिउँदो मान्छे बराबरै हुन्छ र हाम्रो अब फेदाङ्बा याबा के के भन्छ उहाँहरूले त्यो आत्मालाई जङ्गलमा कहाँ बस्थ्यो त्यहाँ लगेर राख्नुपर्छ। अनि फेरि प्रक्रिया के हुँदो रहेछ भने सँगसँगै हिँड्दो रहेछ। अब म मान्छे त मरिसक्यो, सँगसँगै हिँड्यो, अनि त्यो मरेको मान्छेले म चाहिँ चिया खान्छु भन्यो भने त्यो चिया खुवाउनु पर्दो रहेछ, कालो चिया भन्यो भने कालो चिया दिनु पर्दो रहेछ, है दुध राखेको भन्यो भने दुध राखेकै दिनु पर्दो रहेछ, म त हिँड्दैन यहीँ बस्छु भन्यो भने त्यहीँ बस्नु पर्दो रहेछ। अनि डढाउँदै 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 फकाउँदै लगेर अनि ठ्याक्क ठाउँमा पुगेपछि अनि तपाईँ यहीँ हो बस्ने भनेपछि ल ठिक छ भनेपछि अब यहीँ बस्ने यहाँबाट नफर्कने भनेर दुइटाको सम्झौता भइसकेपछि अनि बल्ल त्यो मर्दाको काजक्रियाको कर्म चाहिँ सिद्धिँदो रहेछ। अनि उहाँको मिसेसको चाहिँ के भएर रहेछ भने त्यो गर्छ गर्छ र हिँड्नै मान्दैन, हिँड्नै मान्दैन, जङ्गलमा लान खोज्छ हिँड्नै मान्दैन। अनि पछि भाग के रहेछ भन्दा पछि पसिना पसिना आएपछि अनि यो त बर्बाद भयो भन्ने भएपछि अनि कुलबहादुरजी गएर अनि बल्ल सम्झेछ उहाँले, हे त्यो मेरो मिसेसले त म मरेँ भने जङ्गल सङ्गल कहीँ नलानु, मेरै घरको छानामाथि राख्नु भनेर चाहिँ उनले। अनि गएर खुसुक्क भनेछ। अनि उनले ल छानामा जाम भनेछ, खुरुक्क गएछ त्यहीँ राखिदिएछ, सिद्धि गएछ कि। त्यसकारण त्यो हामी जेसुकै भने स्पिरिचुअल चाहिँ त्यति पावर नमान्नेलाई पनि त्यति आखिर जङ्गलमा मडाडिँदो त रहेछ नि, हो कि। पछि लगेर उहाँको घरमा भेटाइदिएँ, दुइटै काम भएन। राई आएकाले म्युजियम सम्हाल्न नि मानेन, अनि उहाँहरूले त्यो काजक्रिया पनि गरेन क्यारे। तर जे होस् कि त्यहाँ स्पिरिचुअल चाहिँ हुन्छ। अब अर्को चाहिँ के भने यो कम्युनल कुराहरू, इन्टरजेनेरेसनल कुराहरू हुन्छ। हामीले जे गर्छौँ सामूहिक रूपमा गर्छौँ नि, होइन? धान नाच्यो भने के हो, त्यो कम्युनल कुरा हो नि त। तर कम्युनल भनेको फेरि साम्प्रदायिक नेगेटिभ सेन्समा होइन, हामी एउटा सामूहिक रूपमा कलेक्टिभ एफर्भेसेन्स हुने कुराहरू गर्ने हो कि। त्यसमा पनि जेन्डर ब्यालेन्स छ। नाच्ने बेला त धान नाच्दाखेरि एउटा केटा एउटा केटी होइन, त्यो धानसँग, धान भनेको भूमिसँग त्यो आखिर जोड्ने, त्यो नाच पनि त भूमिसँगै जोडिन्छ नि। अब हामी नाच्दाखेरि केटा र केटी नाच्छौँ, बाहुन दङ्ग पर्ने के, किन भन्दाखेरि केटा केटाको हात समात्नु परेन, एउटा त ग्यारेन्टी भइहाल्यो है। अनि त्यो ग्यारेन्टीको लागि फेरि रणनीति बुनेर आउँछ फेरि। अनि फेरि यो पिँढी दर पिँढी हुन्छ, हाम्रो एउटा पिँढीको लागि होइन, एक पिँढीपछि अर्को पिँढी, अर्को पिँढीपछि अर्को पिँढी। अब यहाँ हाम्रो सबैको इतिहास पनि छ र त्यसमा आइडेन्टिटी पनि छ। त्यो ल्यान्डस्केपमा हामीले लेख्न पर्यो के, त्यो डकुमेन्ट्री चाहिँ यहाँ लेखेको छ के के होइन, त्यो कुन ठाउँ चाहिँ के को लागि हो, कुन ठाउँ चाहिँ के को लागि हो, त्यो भूमि भनेर सबै भूमि साँगो पाँगो भूमि त हुँदैन। अब ऱ्यापिड चेन्ज भइसकेपछि के हुन्छ भने उनीहरूलाई लेस एक्सेस, कम एक्सेस भइसकेपछि, पहुँच स्रोतमा कम पहुँच भइसकेपछि उनीहरूको जीवन पद्धति र निर्वाहमा पनि व्यापक परिवर्तनहरू आउँछ। हामी त्यो परिवर्तन पनि डकुमेन्ट गर्नु पऱ्यो नि त। त्यो भूमिमा बेदखल गर्दाखेरि के के परिवर्तनहरू भयो भन्ने कुराहरू। ल्यान्ड लस भएपछि के हुन्छ, एउटा डिस्पोजेसन भयो आफ्नो, जस्तो थारूहरूको के भयो, रमाइलो छ कि त्यो 7 सालसम्म युएसएआइडीले डिडिटी नछर्कने, छर्कनको लागि पैसा नदिँदासम्म थारू बाहेक अरू कोही बस्दैन थियो। त्यहाँ त दनुवार अरू पनि थियो, अरू आदिवासी, तर धेरै थारूको कुराहरू। अनि थारू बाहेक अरू कोही नबस्ने, थारूलाई चाहिँ सिद्ध्याउनलाई बाहिरबाट मान्छे गयो भने कसले सिद्ध्याउँथ्यो फेरि?
लामखुट्टेले सिद्ध्याउँथ्यो। अनि लामखुट्टेको किस त दुइटाले गर्ने, एउटाको एकदम लभली किस, अर्कोको डेडली किस। थारूलाई किस गर्यो भने चाहिँ मायालु किस भयो त्यो। उतापट्टि चाहिँ बाहिरबाट आएको बजियाहरूलाई आएर किस गरिदियो भने बजिया त चट है सिद्धिने। अनि त्यसपछि के भयो, डिडिटी छर्यो। अनि डिडिटी भनेको के हो भने साइन्सको स्टुडेन्टले पनि ठिक भन्दैन। यहाँ साइन्सको हुनुहुन्छ कोही? आइएससी पढेको कोही हुनुहुन्छ? ए, फिल्म बनाउनेहरू त साइन्सबाट त आउनुहुन्न रहेछ त। यो पनि रमाइलो लाग्यो।
नवीन चाहिँ हो साइन्सको।
अब डिडिटी भनेको डाइक्लोरो डाइटेट्रानोल इथेनोल त्यस्तो के छ, मैले पनि बिर्सन्छु प्रायः त्यो हो कि। अनि पछि डिडिटी भनेको त्यो होला भनेको त डिडिटीले के गर्यो, त्यो सेतो झोल बनायो, छर्कियो घरभरि। हामी बच्चा हुँदा पोखरा पनि छर्कन्थ्यो। त्यो छर्केपछि लामखुट्टेले आयो, लामखुट्टे सिद्धियो। अनि लामखुट्टे सिद्धिएपछि त साउथबाट पनि नर्थबाट पनि माइग्रेसन हेभी भयो। अनि थारूको ठाउँमा गरर मान्छे तल र माथिबाट आएपछि अनि पहिला लामखुट्टे सिद्धिएको त अब त थारू पो चट भयो है। अब तपाईँ चितवनमा जानुभयो, बर्दियामा जानुभयो भने, त्यो सौरामै जानुभयो भने कति होटल थारूको छ, कति व्यापार थारूको छ, कति जग्गा थारूको छ हगि। बरु थारूहरू त कमाइआएर कमलरी भएको छ फेरि आफ्नो ठाउँमा भन्दाखेरि त त्यो डिडिटी भनेको त जग्गा बेदखल गर्दाखेरिको त्यो डिडिटीले गराएको वास्तवमा त्यो नभएको भए त अब गैँडा हात्तीदेखि घडियाल गई सबै आइयुसिएनको सहयोगमा जोगाएको होइन, डब्लुडब्लुएफको सहयोगमा जोगाएको होइन, नेपालको वन विभागको सहयोगमा जोगाएको होइन, दात्री संस्थाको सरकारको बजेटबाट सघाएको त्यसलाई संरक्षण गरेको होइन। त्यो त थारूहरू आफैले गरेको थियो नि त, त्यो त कसैको डोनरको पैसा थिएन, सरकारको पैसा थिएन। तर त्यो त अहिले घटेर गयो भनेपछि कति असर पार्दो रहेछ। भनेपछि त्यो डिडिटी त के रहेछ भन्दा dangerous dose to the Tharu, DDT रहेछ है। मैले त्यो सुरुमा त्यो थारू साथीहरूसँग कुरा गर्दा भनेको थिएँ, अनि हुँदा हुँदा उहाँहरूले पनि त्यो एकदम सठिक लागेछ र जो आए पनि विदेशी आयो भने त्यही भन्नुहुँदो रहेछ। अनि यो इन्टरनेसनल क्राइसिस ग्रुपको त्यो ब्रसेल्स र काठमाडौँबाट निकाल्छ, त्यो नेपालको रिपोर्टमा त्यो डेन्जरस डोज टु the Tharu चाहिँ लेखेको छ। अहिले त्यो इन्टरनेसनली एक्सेप्टेड टर्म हो। यो डिस्पोजेसनको हो कि। अब अर्को चाहिँ के छ भने रिसेटलमेन्ट। अघि तपाईँको चाहिँ रिसेटलमेन्टको कुरा आयो अघि फिल्ममा। रिसेटल गर्दाखेरि हुँदैन के, बस्दैन नि त्यो, आफ्नो सबै फ्याब्रिक सिद्धिसकेर रिसेटल गर भने कहाँबाट रिसेटल गर्छ होइन। त्यो हिन्दूहरूको जस्तो बिहा गर्दा होइन दानै दिएर पठाएको भए पो माइत छोडेर श्रीमानको घरमा होइन खुट्टाको मोजा बनाउने, खुट्टाको पानी नै चोबलेर बिहान बिहान खाँदा पनि बास्नादारै लाग्छ, पर्फ्युम राखेको जस्तै लाग्छ होइन। अनि अब सात जुनीको कसम सात फेरो लाएर होइन त्यो आएको बेलामा त लात्ती हाल्यो भने पनि क्या माया गरेको लाग्छ होइन। अब त्यो अर्को कुरा होला, नत्र भने त रिसेटल गर्दाखेरि त कहाँ सजिलो हुन्छ, त्यो त टर्चरस हुन्छ नि, त्यो यातनामय हुन्छ मान्छेले। अनि अर्को के भने पवर्टीको कुरा, गरिबी। त्यो नेपालमा फेमिनाइजेसन अफ पवर्टीको कुरा गर्छ, तर इन्डिजेनाइजेसन अफ पवर्टीको कुरा पनि छ। त्यो हाम्रो एकजना गुरुङ महिला हुनुहुन्छ, मैले नाम अहिले बिर्सेँ, उहाँले चाहिँ एउटा रिपोर्टै बनाउनु भएको छ, यो फेमिनाइजेसन मात्रै होइन कि इन्डिजेनाइजेसन अफ पवर्टी, यो सिन्धुपाल्चोक दोलखाकै केसहरूबाट उहाँले गर्नुभएको छ। अब अरू के भने अरू काम गर्दाखेरि पैसा धेरै लाग्छ, सामाजिक समस्याहरू सृजना हुन्छ, त्यो कहाँ सजिलो छ र। अनि स्वास्थ्य सम्बन्धी समस्याहरू हुन्छ, सोसल ब्रेकडाउनहरू हुन्छ, क्राइम रेटहरू हाई हुन्छ, कन्फ्लिक्टहरू हुन्छ, यसको यावत त्यो समस्याहरू बेहोर्नु पर्ने हुन्छ। अब तपाईँले यो भूमिको सम्बन्धसँग हेऱ्यो भने जमिन र स्रोतमा त्यो गुमाइसकेपछि त्यसमा सांस्कृतिक कुरामा, पहिचानको कुरामा, अब सांस्कृतिक रूपमा त्यो पक्की बन्द हुने कुरामा, अनि आफ्नो कन्फिडेन्स, सेल्फ एस्टिम गुमाउने कुराहरूमा र आफ्नो प्रथाजन्य जुन जीविकोपार्जनको साधनहरू छ त्यो गुमाउने कुरामा एकदम गाह्रो हुन्छ। जस्तो चितवनमा थारूहरूको हेरेको पटियानीमा यसो हामी सँगै गएको थियौँ, उहाँहरूको बानी के रहेछ भने यो यताको सागसब्जी मिठो लाग्दैन रहेछ, उहाँहरूलाई परवरको साग, जङ्गली परवरको साग एकदम मिठो लाग्दो रहेछ। अनि त्यो जङ्गलमा मात्र पाइन्छ, फेरि बाहिर पाइँदैन। अनि उहाँहरू त्यो सेक्युरिटीले, अरूले, वन रक्षकहरूले जतिसुकै समाते पनि यातना दिए पनि त्यो उहाँहरूले ल्याएर आउनु हुँदो रहेछ होइन। अनि हामीले एकचोटि खाएर हेरेको यति मिठो हुँदो रहेछ, जति चपायो त्यति मुखमै राखिराख्नु मन लाग्ने, निल्नै मन नलाग्ने के, त्यस्तो खानेकुरा हो कि। अनि त्यस्तो खाना पल्केपछि त्यो घाँस खाए जस्तो साग कसले खान्छ कि फेरि होइन। ए ल सिद्धिन ल, म अब अर्को फटफट कुरा गर्छु। एउटा त राज्यले स्वीकार गरेको छैन, अर्को के भने आन्तरिक उपनिवेशवादको कुरा पनि हो यो, अघि भूमिसँग सम्बन्धित हामी त आन्तरिक उपनिवेशमा रहेको जस्तो देखियो। अब यहाँ जमिन सिद्ध्याउनमा एउटा सैद्धान्तिक कुरा छ नि, यो टेरा नलियस भन्ने नाम सुन्नुभएको छ कसैले? मैले पहिला कुरा त गरेको थिएँ। टेरा नलियसको सुन्नुभएको छ? टेरा नलियस भनेको जुन जमिन चाहिँ खाली छ, जो कसैको होइन, जमिनको स्वामित्व दर्ता गरेर देखाएको छैन भने त्यो जग्गा चाहिँ राज्यको हुन्छ भन्ने छ। अनि गोराहरूले अफ्रिकामा, अस्ट्रेलियामा, ल्याटिन अमेरिकामा, एसियामा जति पनि यो उपनिवेशवादीहरूले जग्गा कब्जा गर्यो त्यो चाहिँ जग्गाको लाल पूर्जा देखाउन नसकेर। तपाईँ हामी आदिवासीकै कुरा गऱ्यो भने अब थारूहरूले कहाँबाट आफ्नो जग्गाको नाम देखाउने क्या? थारू संस्कृतिमा त्यो बडघरले त लेख्दै लेख्दैन, थकालीको मुखियाले पनि लेख्दैन। त्यो जग्गा यताबाट उता गयो भने त एक ट्रक जाँड खाएपछि पक्का भइगयो, त्यो तमसुक त लेख्ने कुरा आउँदैन, लाल पूर्जा दिने कुरा आउँदैन। अनि यस्तो थ्योरी अफ टेरा नलियस भनेर जुन जग्गा कसैको होइन त्यो जग्गा चाहिँ राज्यको हो भनेर खोसेको धेरै छ। अहिले संयुक्त राष्ट्रसङ्घमा यो कुरा उल्टिरहेको छ। यो 40-50 वर्षपछि यो ठुलो मुद्दाको रूपमा आएर पछि फिर्ता गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ है। अर्को चाहिँ रेगालियन डक्ट्राइन भन्छ फिलिपिन्समा। यो स्पेनिस कोलोनियल जुन क्राउनहरू छ उनीहरूले त्यो क्लेम गरेर त्यहाँको लिएको त्यो जग्गाहरू हो कि। यो दुईटा जुन सिद्धान्त छ त्यसले आदिवासीहरू धेरैलाई सखा पारेको छ। तेस्रो चाहिँ एमिनेन्ट डोमेन भन्ने छ। राज्यलाई नागरिकको व्यक्तिगत सम्पत्तिमा कुनै पनि बेला जे पनि गर्नु पाउने अधिकार छ भन्ने छ। अहिले त हामीले बसेको जग्गा जमिन राज्यले अहिले छोडिदियो भन्यो भने हामीले कम्पेन्सेसन लिएर छोड्नुपर्छ, त्यो बस्नै पाइँदैन होइन। त्यसकारण तर त्यो चाहिँ के भने इन्डिभिजुअल राइटमा त्यो ठिक होला, तर हाम्रो कलेक्टिभ राइट्सको कुरा र कस्टमरी राइट्समा गयो भने त्यो त गर्नै पाइँदैन। हामी आफ्नो एन्सेस्ट्रल ल्यान्डबाट त कसैले पनि बेदखल गर्ने त अधिकारै छैन है कि। एमिनेन्ट डोमेनको कन्सेप्ट, यो तिनवटा theory of terra nullius, regalian doctrine र यो एमिनेन्ट डोमेन, यो तिनवटा कारणले सिद्ध्याएको छ। तर के छ भने जिल करिनो भन्ने एकजना सिनियर महिलालाई तपाईँहरूले भेट्नुभयो होला, उहाँ फिलिपिन्सको ठुलो एडभोकेट हो, अहिले एफपिपीमा हुनुहुन्छ क्यारे। उहाँले चाहिँ सरकारसँग लड्दाखेरि ऊ चाहिँ मुद्दा जितेको छ। त्यसकारण यो सिद्धान्तलाई उल्टाउने काम पनि भइरहेछ है कि। अब यो हाम्रोमा बिर्ता गुठी जागिर रकम किपट। बिर्ता भनेको बाहुनले बाहुनलाई सित्तैमा दिने, गुठी भनेको उसको नाममा राख्ने धार्मिक उसको, जागिर भनेको जागिर खाएको बेलामा पैसाको सट्टा जमिन दिने, त्यो धेरै क्षेत्रीयहरूले सेनामा बसेको बेलामा। अनि रकम भनेको यो ज्यालादारीको सट्टामा जग्गाको बापतमा काम गरिदिने। अनि किपट भनेको चाहिँ हाम्रो लिम्बूहरूको सबभन्दा पछि, नत्र बाँकी पहिला सबैको थियो, एकपछि अर्को उडेको होइन। यो राज्यको चाहिँ यो कारणले गर्दा हाम्रो सिद्धेको छ। पृथ्वीनारायण शाहको त तपाईँले देखिसक्नु भएको छ, लिम्बूहरूलाई दिएकोमा महेशचन्द्र रेग्मीले नै भनेको छ, यदि लिम्बूहरूको जग्गा प्रथा यो सबै जग्गामाथिको अधिकारदेखि सबै कुरा मेरो कुनै शाखा सन्तानले खोसेर लियो भने यहाँ चाहिँ may our ancestral god destroy our kingdom. Kingdom त हिँडेको राजा महेन्द्रले किपट सिद्ध्यायो, छोरा वीरेन्द्रको पालामा वंश नाश भयो, ज्ञानेन्द्र छोराको पालामा किङडमै नाश भयो। तर वीर नेमाङले वंश नाश होस् भन्छ, वंश पनि नाश भयो। एउटा इतिहासकार के अरे उसले धनकुटामा बस्नुहुनेले ऊ लेख्नु भएको छ, राजकाज नाश होस्, राजकाज पनि नाश भयो। महेशचन्द्र रेग्मीले किङडम नाश होस् भनेको किङडम पनि नाश भयो कि। त्यसकारण अब यो आदिवासीको अधिकारमा युएन ट्रिकमा आइएलओमा हेर्नु होला, अब त्यो सबै यहाँ भनेर साध्य छैन। तर मुख्य कुरा के भने भूमि भनेको यदि हाम्रो उपभोगमा छ भन्यो भने त्यसलाई हाम्रो स्वामित्व र नियन्त्रणमा हुनु पर्यो।
तर अर्काको स्वामित्व र नियन्त्रणमा छ, तर हामीले त्यसलाई प्रयोग गरिरहेको छौँ भने त्यो सधैँभरि प्रयोग गर्नु पाउने अधिकार चाहिँ हुनु पर्यो भन्ने छ। तर हामीलाई विस्थापन गर्नु पर्यो भने फ्री प्रायर इन्फर्म कन्सेन्ट नलिकन केही गर्नु पाउँदैन। हाम्रो भूमिमा अरू कसैले केही गर्नु भने केही गर्नु पाउँदैन। म यति भनेर यहाँ टुङ्ग्याउँ। धन्यवाद।